दलहरूको प्रतिबद्धता अनुसार 8 माघमा संविधान जारी गर्नु त के, मस्यौदा समेत संविधान सभाले पस्कन नसकेको अवस्थामा सत्तारूढ र प्रतिपक्षबीच भिडन्तकै अवस्था निम्तिएका बेला संविधान सभा लगातार 4 दिनदेखि अवरुद्ध छ। देशको यो संगीन घडीमा निजी क्षेत्रका सञ्चार माध्यमले उच्च सतर्क र चासोका साथ 24 घण्टा राजनीतिक घटनाक्रमलाई पस्कँदै आएका छन्। यो परिस्थितिमा सरकारले भने निजी सञ्चार माध्यममाथि निकृष्ट व्यवहार गरेको छ। प्रधानमन्त्री कोइरालाले शुक्रबार साँझ राष्ट्रको नाममा गरिएको भनिएको सम्बोधनको खबर संकलनमा निजी सञ्चार माध्यमलाई प्रवेश गर्ने दिइएन। कंग्रेस एमाले गठबन्धनको सरकारको यो निकृष्ट व्यवहारको विरोध गर्दै त्यहाँ पुगेका निजी सञ्चार माध्यमका पत्रकारले खबर संकलन नै बहिष्कार गरेर फर्किए।
सरकारमा रहेका मन्त्रीहरूले, प्रधानमन्त्रीले, प्रधानमन्त्रीका सल्लाहकारहरूले सोच्नुपर्ने कुरा हो। सञ्चार माध्यमले त्यो विषयलाई ल्याउनका लागि लालायत नै थिए। उनीहरू जान यो विषयलाई सञ्चार माध्यमबाट आफ्नो सञ्चार माध्यम बाहिर लान खोजेकै नै हुन्, तर जसरी बाहिर राख्यो यो बडो दुःखद कुरा हो। यसमा प्रधानमन्त्रीले, प्रधानमन्त्रीको सचिवालयले र सरकार।
राजनीतिक परिवर्तनका दौरानमा ठूलो योगदान गरेका सञ्चार माध्यमलाई निषेध गरिएकोमा सञ्चारकर्मीहरूले सरकारको निन्दा गरेका छन्।
को कुरा गर्ने हो भने लोकतन्त्र आइसकेपछि र लोकतन्त्र ल्याउनको लागि पनि नेपालको प्राइभेट सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। तर आज प्रधानमन्त्रीको सम्बोधनमा नेपालको प्राइभेट मिडियालाई किन प्रवेश गर्न दिएन? यो दुःखद पक्ष हो। त्यसैले म समग्र रूपमा आग्रह गर्न चाहन्छु, राष्ट्रको नाममा प्रधानमन्त्रीले सम्बोधन गर्दाखेरि एउटा टेलिभिजन राखेर मात्रै सम्बोधन हुन सक्दैन।
यस सम्बन्धमा जानकारी माग गर्दा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम यसरी तल्लो स्तरमा झरेर विवादमै उत्रिए।
होइन, किन मन्त्रीज्यू किन यस्तो भयो?
हजुर,
जुन यो पत्रकारहरूलाई चाहिँ भित्र जान दिए,
कोही दिनुहुन्छ अहिले प्रवक्ता हुनुहुन्छ, पर्खनुहोस् न, प्रवक्ता हुनुहुन्छ कि
हामी त बाहिरै पर्यो त, सम्बोधनको लाइभ गरौँ भन्दा आएको मान्छे।
यहाँ सबैलाई बोलाएको थियो, के भएर बाहिर पर्नुभयो?
खोइ जान दिएन सेक्युरिटीले।
हामीलाई जान दिएन त।
किन आउनु भएन, किन आउनु भएन?
हामी आएर त बाहिर बसिरहेको छौँ, बाहिर बस भित्रै बस्नु दिएनन्।
होइन, आएको हामी बाहिरै बस्यौँ, भित्र जान दिएन।
सरकारको प्रवक्ता समेत रहेका सञ्चार मन्त्री मिनेन्द्र रिजाल सञ्चारकर्मीको जिज्ञासामा झनै फरक शैलीमा प्रस्तुत भए। उनले यस सम्बन्धमा बोल्नु कुनै जरुरी ठानेनन्। सञ्चारकर्मीले एकै स्वरमा माग गरेपछि भने उनले यस्तो गैर जिम्मेवार जवाफ दिए।
दिन्छु भनेको थियो।
अनि हामी फोटो के गर्ने नि?
कुन कुरा?
विदेशी मिडियाहरू आएको थियौँ चार पाँचजना सबै, जे दिनु भयो भने तपाईँहरूले
अनि फोटो त अहिले फोटो त तपाईँको नेपाल टेलिभिजन छ, लिनुहोस्, दुई तिन छ भनेको थियो।
फोटो चाहिँ हामीले नलिने हो।
स्थानको अभाव, समयको अभाव वा ज्ञान नभएर सरकारले यस्तो व्यवहार गरेको भने होइन। विशेष महत्त्वका सम्बोधन गर्ने स्थानको पनि त्यहाँ अभाव थिएन। न त निर्धारित समयभन्दा 10 मिनेट अघि नै त्यहाँ पुगेका सञ्चारकर्मीलाई प्रवेश गराउन समयकै अभाव थियो। लोकतन्त्रको रटान लगाएर कहिल्यै नथाक्ने सरकारले सञ्चार माध्यमलाई खबर सङ्कलनमा रोक लगाएर आफ्नो लोकतान्त्रिक चरित्र उदाङ्गो बनाएको छ।